यतिखेर हाम्रो बिचमा सङ्ग्रौलाजी हुनुहुन्छ। यतिखेर हामी चाहिँ यो स्वयम्भूको मुनि जङ्गलमा श्रमदाता टोली सँगै उहाँहरू भेटिनु भएको छ। माननीयज्यू नमस्कार।
नमस्कार, जय श्रमदान।
होइन, तपाईँहरू यतिखेर यो श्रमदान स्थलमा यसरी भेटिनु भएको छ होइन?
हजुर,
अनि तपाईँ जस्तो अन्य माननीयहरू त फेरि अहिले पदको लागि कुर्सीको लागि लडाइँ गरिरहेको बेला तपाईँ यहाँ के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
म स्वयम्भू परिसरमा सरसफाइ अभियानमा छु। आज हामी श्रमबार होइन, जहिले पनि हरेक हप्ताको शनिबार चाहिँ हामी
हो,
शनिबार।
श्रमबार भन्दै आइरहेछौँ। आज हामी श्रमदान चाहिँ सरसफाइको श्रमदान गर्दैछौँ। नभए हाम्रो धरानमा चाहिँ बिहिबार हुन्छ सरसफाइ।
सरसफाइ हजुर।
बिहानको सरसफाइ टोल टोलमा हुन्छ भने बेलुकाको सरसफाइ हाम्रो धरानको भानु चोकको मुटुमा हुन्छ।
भानुचोक
आज कस्तो लागिरहेछ तपाईँका यो काठमाडौँका तपाईँका श्रमदाताहरूसँग सँगसँगै काम गर्न पाउँदै गर्दाखेरि?
एकदम खुसी लागिरहेछ। अब अलि हामी त धेरै काम गर्ने मान्छे होइन, श्रमदाता।
हो।
अब यो गफ भन्दा पनि ठुला ठुला गफले देश बनेन।
काम
हामी चाहिँ अब काम गरेर श्रमदान गरेर श्रमको नीति चाहिँ राष्ट्रव्यापी रूपमा हामी चाहिँ ल्याएर चाहिँ हामी चाहिँ देशलाई अग्रगतिमा अग्रपङ्क्तिमा लाने हाम्रो धारणा छ, सिद्धान्त छ भनौँ न।
लाने
श्रम
तर
माटोको
संस्कृति पार्टीको
माननीयहरूले त बोल्नै पनि पर्छ होला, किनभने तपाईँको छेउमा हुनुभएको हाम्रो चेली, म उहाँलाई पनि प्रश्न त सोध्ने छु, तर उहाँले बोल्नुभएको थोरैले सुन्छन् भने तपाईँ माननीयले बोलेको चाहिँ धेरैले सुन्छन् क्या, त्यसकारण तपाईँहरूले बोल्नु पनि पर्छ होला होइन?
हो, गुड हो, त्यो हो। माननीय भनेको माननीय हो, हामी भनेको लोकल पऱ्यौँ।
ओके, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम मिना राई हो, म
हजुर,
हामी छिमेकी हो धरानको।
धरानको।
धरानबाट, धरानको श्रमदाता तपाईँ।
हजुर। हजुर।
आज तपाईँ काठमाडौँको श्रमदानमा भेटिनु भएको छ।
हजुर।
धरान र काठमाडौँको श्रमदानमा के फरक पाउनुभयो तपाईँले?
फरक भन्दा काठमाडौँको भन्दा बेसी चाहिँ धरानमा श्रमदान हुन्छ, काठमाडौँमा त भर्खर सुरुवात हुँदैछ।
हजुर,
फरक त त्यही हो, तर श्रमदान त सबै एउटै हो।
गर्मी कस्तो रहेछ त्यहाँ? गर्मी हो कि यहाँ गर्मी हो?
धरानभन्दा त अलिकति शीतलै हो काठमाडौँ।
शीतल छ है।
हजुर।
आजको यहाँ सहभागी श्रमदाताहरू तपाईँ देख्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भयो भनिदिनुहोस् न।
श्रमदान गर्नु आउनुहुने सबैलाई देखेर चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो होइन।
यो 2 महिना करिब यो चुनावको कारणले मङ्सिरपछि 2-3 महिनापछि आज पहिलो दिन काठमाडौँमा चाहिँ श्रमदान भइरहेको छ।
हजुर हजुर
यहाँ श्रमदान नियमित रूपमा श्रमदान गर्ने हाम्रो श्रमदाताहरू पनि मैले देखिरहेको छु।
हजुर।
यो 2 महिना ब्रेक गरेर फेरि श्रमदानमा सहभागी हुँदै गर्दाखेरि चाहिँ आजको तपाईँको अनुभव सुनाउ न।
अनुभव, श्रमदान गरिराख्ने मान्छेलाई त श्रमदानमा आउँ आउँ लाग्छ, त्यही हो मेरो अनुभव होइन।
पछाडि हाम्रो चेली, चेली नमस्ते,
होइन त, त्यही त हो नि अनुभव।
हजुरको शुभ नाम?
मेरो अन्जु तामाङ।
हजुर, अनु तामाङ, अन्जु तामाङ, तपाईँ धरानबाटै हो?
अन्जु तामाङ। होइन, म त सर्लाहीको हो।
सर्लाहीबाट। सर्लाहीमा श्रमदान भइरहेछ कि छैन?
छैन त्यस्तो चाहिँ।
अब गर्ने हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
अब गर्नुपर्छ। मलाई त ठिक लाग्छ।
हर्क साम्पाङलाई मान्छेले त गाली गर्थे, अहिले त फेरि सबैले जय जयकार गरिरहेछन्। तपाईँले गाली गर्नुभयो कि जय जयकार?
हामीले त त्यस्तो गाली गरेको छैन, हामीले त
ए
गाली गर्ने ठाउँै छैन त, कसरी गाली गर्नु उहाँलाई?
राम्रै गरेको। उसले बोलेको मान्छेलाई त्यस्तो लाग्छ, अरूहरूलाई चाहिँ अब सुन्नेहरूलाई त्यस्तो लाग्छ।
लाग्छ।
है, यता हाम्रो चेली नमस्ते, तपाईँको शुभ नाम बताइदिनु न।
नमस्ते, मेरो नाम समीक्षा कोइराला, म चाहिँ बानेश्वरबाट।
ए बानेश्वरबाट, काठमाडौँ, कोर काठमाडौँको मान्छे तपाईँ। आज यो श्रम,
काठमाडौँ चाहिँ बिहा भएर काठमाडौँ आएको, पुरानो चाहिँ विराटनगर।
ए हजुर, विराटनगर।
ए मोरङ जिल्ला।
ओके, यो आज तपाईँ श्रमदानमा हुनुहुन्छ होइन? यी यसरी हाम्रो माननीयज्यू हेर्दै गर्दाखेरि उहाँ त अहिले टाइकोट लगाएर मजाले चिल्लो गाडीमा हिँड्नुपर्ने हो, यतिखेर उहाँ त फेरि हातमा त्यो उडाएर जङ्गलमा हुनुहुन्छ।
जङ्गलमा हुनुहुन्छ। हजुर।
कस्तो लागिरहेछ हर्क साम्पाङका माननीयहरूलाई देख्दै गर्दा?
मलाई त एकदमै नयाँ ऊर्जा फिल भइरहेछ क्या। हाम्रो नेपालमा अहिले चाहिएको जे छ त्यही नै सुरु गर्नुभएको छ उहाँहरूले, त्यसको
हजुर
हो
हजुर हजुर
लागि एकदम खुसी छु म। अनि उहाँहरूलाई पनि साथ दिन्छु, मैले दिनुपर्छ यो एज अ नेपाली मेरो पनि यो ड्युटी हो भनेर चाहिँ
हो,
हजुर, माननीयहरू यस्तो पनि हुन्छन् भन्ने लाग्दैन तपाईँलाई?
म उहाँहरूलाई साथ दिन आज आएको।
मान्छे
यो त नयाँ सुरुवात हो नि, त्यो त राम्रो हो नि त नेपालको लागि त।
यो डिफ्रेन्ट छ त, यो चाहिँ something different from the past क्या।
हो,
ओके,
पछाडि जस्तो नेताहरू हुनुहुन्थ्यो त्यस्तो उहाँहरू हुनुहुन्न क्या।
हजुर हजुर
हुनु न
उहाँहरू चाहिँ जनताको नेता भनेर प्रमाणित गरिराख्नु भएको छ नि त उहाँहरूले स्टेप बाई स्टेप।
हजुर,
त्यही भएर म चाहिँ हामीले चाहेको पनि जनताको नेता नै हो नि त, होइन?
नै
त्यही भएर म चाहिँ एकदम खुसी छु।
ओके, यहाँ तपाईँका यो श्रमदाता टोलीले गाली पनि गरिरहनु हुन्छ, तपाईँ भिडियो नखिचै छिटो काम गर्नु लगा भनेर भनिरहेको छ। माननीयज्यू के भन्नुहुन्छ यो उत्साहित श्रमदाताको आवाज सुन्दै गर्दाखेरि?
अब म त के भन्छु, 3.5 वर्षभन्दा बढी समय जब हर्क साम्पाङज्यू चाहिँ नगर प्रमुख भएर हामी धरानी
हो,
हो
मतदाताले जिताएर त्यो ठाउँमा लगेपछि उहाँले चलाएको अभियान चलाएर चाहिँ हामी यो ठाउँमा छौँ
जिताएर ल छ
हो हजुर
बन्न खोजेको। अब कस्तो छ भन्दा ठुला ठुला गफ धेरै मान्छेले गरे, पुराना शीर्ष दलका नेताले धेरै धेरै ठुला ठुला भाषण गरे, तर काम पिटिकै गरेनन्।
हो अह अह अह
कागजको खोस्टा बोकेर हिँडे, कागजको खोस्टा मात्रै विकास देखाए होइन, विकास र निकास कागजको खोस्टामा बोकेर हिँडे, काम केही गरेनन्।
अह अह अह
तर हामी चाहिँ विकास निकास काम सबै हरेक हरेक घर घरको चुला चौकामा पुगेर हरेक घरको समस्या, नेपालीका सारा समस्या, जस्तै यो सरसफाइ भयो होइन, सुधारका अभियानहरू भए, चाहे बाटोघाटो होस्, चाहे पाटी पौवा होस्, चाहे ढुङ्गा गिटी बालुवा होस् होइन, सारा कुराको चाहिँ सबै मिलेर चाहिँ हामी नेपाली जनता चाहिँ, हामी नेपाली जनताले चाहिँ एउटा माटोलाई चाहिँ माटो प्रेमी भएर, देश प्रेमी भएर एउटा देशलाई चाहिँ बचाउनुपर्छ।
सबै गर्ने।
देशलाई बेची खाने मान्छे धेरै छन् र देशलाई बचाउनुपर्छ र यो देशलाई बचायौँ भने हामी नेपाली सबै बच्छौँ भन्ने एउटा अभिप्राय बोकेर, जुन हुटुटी बोकेर जुन एउटा देशलाई चाहिँ माया गर्ने एउटा सपुत, एउटा सच्चा इमान्दार लिडर पाएका छौँ, उहाँले चलाएको अभियान हो यो।
बोक्ने हो।
एकदम खुसी लागेको छ हामीलाई त यो केही जस्तो लागेको छैन, किनभने हामी कोकाको पाइप तान्दा यहाँ त बाटो घाटो छ होइन, त्यहाँ नजिकै छ, यहीँ तल गए गाडी छ,
हो
2 घन्टा 1
हो
हामी 8 घन्टा 10 घन्टा उहाँ हामी साक्षी छौँ।
घन्टा हिँड्नुपर्छ हामीले त।
हामी कोकाको पाइप तान्दा
है
पाइप तान्ने बोक्ने हजुर
त्यो अक्करको भिर, त्यो झन्डी भिर, त्यो बाहुनी भिर, के के हो के के भिरको नाम होइन, त्यस्तो ठाउँबाट, त्यस्तो अनकन्टार जङ्गलबाट हामीले कोकाको पानी
हो हो हो
पानी ल्याएर धराने जनतालाई
ल्याएर हामीले विश्व कीर्तिमान गरेको छौँ
हो।
छौँ,
हामी श्रमदाताले। अब त्यस्तो हामी श्रमदाता, त्यस्तो काम गर्ने मान्छे, हामीलाई त यो त केही लागेको छैन, केही होइन त्यो।
केही छैन।
यो नर्मल लागिरहेछ तपाईँहरूलाई?
एकदम एकदम
हुन सम्भव भयो भने तपाईँ उपसभामुख पनि बन्दै हुनुहुन्छ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ होइन?
अग्रिम शुभकामना मेरो तर्फबाट चाहिँ अम्बिका बहिनीलाई।
हामी शुभकामना दिन्छौँ तपाईँलाई, तर तपाईँ उपसभामुख भइसकेपछि त यसरी श्रमदान गर्न त हिँड्न पाइँदैन होला, के गर्नुहुनेछ?
त्यसमा समय मिला
यस्तो हो, हाम्रो कामको साथसाथै हाम्रो जिम्मेवारी बढिरहेको छ दिन प्रतिदिन होइन। एउटा जनताले, एउटा देशका हरेक नेपालीले चाहिँ एउटा बुझ्नै पर्ने कुरा चाहिँ काम पनि साथसाथै एउटा जिम्मेवारी, एउटा नीति नियम बनाउने ठाउँमा हामी पुगेका छौँ र त्यो ठाउँमा हामी पुग्दै गर्दा अब हामीले श्रमदान नगर्ने, हामीले सरसफाइ नगर्ने, हामीले बाटोघाटोमा काम नगर्ने भन्ने कुरा कहिले पनि हुँदैन। हिजो हामी जे थियौँ आज र भोलि हामी त्यही रहौँ, स्टिल हो। हाम्रो जीवनशैली, हाम्रो जीवनयापन केही फरक हुँदैन।
श्रमदान गरि नै रहनुहुनेछ।
हामी श्रमदान गरि नै रहन्छौँ।
धरानलाई कतिको सम्झिरहनु भएको छ?
एकदम
धरानलाई एकदम सम्झेको छु, अब
I miss you भनिदिनु त हाम्रो धरानलाई।
धेरै सम्झेको छु। अब लामो समय त्यहाँ बसिरहेको होइन, एउटा स्थानीय बासिन्दा र घर उता झापा पनि हो। अब सबै देशलाई नै सम्झिनु पर्ने जिम्मेवारी पाएको छु।
तर परिवारलाई कतिको याद आउँछ? परिवारको
परिवारलाई याद आउँछ। अब एउटा यस्तो हो, म चाहिँ कस्तो भन्दा एउटा छोराछोरी हुर्काइसकेको, परिवार रिटायर लाइफ भन्दा पनि हुन्छ, देशको लागि छोराछोरी हुर्काइसकेको, एउटा दुई छाक खाने र एक सरो लाउने अवस्था पनि भइसकेको।
रिटायर्ड लाइफ भनौँ, देशको लागि। अब
मेरो अब जति म बाँच्छु, जति मेरो स्वास्थ्यले मलाई साथ दिन्छ, जति मलाई म समय पाउँछु देशकै लागि गर्छु भनेर निक्लेको एउटा सामाजिक अभियन्ता।
तपाईँले सोच्नु भएको थियो म माननीय बन्छु, अझ मेरो नाम चाहिँ उपसभामुखकै ठाउँमा पनि पुग्छ भन्ने कहिले कल्पना गर्नुभएको थियो माननीयज्यू?
अब त्यस्तो कल्पना भन्नाले मैले दाबी गरेको त होइन, मैले बन्नुपर्छ, म यो ठाउँमा पुग्नुपर्छ भनेर मैले मेरो पार्टीलाई दबाब गरेको होइन, दाबी गरेको होइन। तर एउटा इमान्दार भएर चाहिँ एउटा सत्यको बाटोमा चाहिँ इमान्दारीपूर्वक निष्ठावान भएर चाहिँ लाग्यो भने चाहिँ एक दिन सफलता पाइने रहेछ भन्नेको चाहिँ एउटा ज्वलन्त उदाहरण हो।
पाइने रहेछ।
ल एकछिन तपाईँहरू सबैजना यहाँनिर हेरिरहनु बस्नुभयो, श्रमदान गरौँ है त हामी सबैजना। काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै
बोल्दिनँ भन्दा
बिहानको 7 बजेबाट तपाईँहरू हजुर हजुर
हामी कोकाको पाइप तान्नु जाँदा अब 7 बजे त ग्रिन टीमा पुगिन्छ, हामी त 6 बजे हिँड्नुपर्छ।
हजुर 6 बजे।
भुटेको मकै बोकेर, साँधेको गुन्द्रुक बोकेर, असली यो हाम्रो नेपालीपन असली बोलौँ न होइन।
तपाईँहरू यसरी श्रमदानमा यसरी हिँड्दै गर्दा भेनाले तपाईँलाई कहिले गाली गर्नु भएन भने?
हजुर,
भेनाले गाली गर्नु भएन?
भेनाको सपोर्टले त आउनुभएको त उहाँ बहिनी।
एउटा परिवारको सपोर्ट नभइकन म यो ठाउँमा आउँछु त? मेरो दुईवटा छोराछोरी, मेरो श्रीमान, मेरो माइती, साराको सपोर्ट छ नि मलाई, होइन र?
भेनाले कहिले हेतेरी लीला यो भयो, अब त भयो, मलाई तिम्रो माया पनि चाहिएको छ भन्ने खालको केही कुरा गर्नु भएन उहाँले?
एउटा श्रीमती सबल हुनु त श्रीमानको त हात हुन्छ नि, होइन? यस्तो हो, अब म घर परिवार बिर्सेर घर परिवार चाहिँ एकातिर पन्छाएर म हिँडेको मान्छे होइन।
हजुर,
घर परिवार, आफ्नो श्रीमान, आफ्नो छोराछोरी, आफ्नो इष्टमित्र, आफ्नो नातागोता सबैलाई समेटेर हामी देश बनाउने हिँडेको हो नि त।
यस कारणले खुसी छ।
परिवार पनि छ नि मेरो साथमा। म अहिले एक्लो भएर के भएर म दिनभरि परिवारसँगै छु त।
यस, जय माटो।
तर
जय माटो।
हजुर हजुर
एउटा कुरा चाहिँ के फरक छ भन्दा, हामी श्रमदाता बिहान 7 बजे, मैले अघिको कुरालाई जोडेँ है त, भुटेको मकै र साँधेको गुन्द्रुक बोकेर 6 बजे अनि चाउचाउ पानी। अब सुरुमा त त्यो पनि थिएन नि, हामी प्लास्टिकमा चाम्रे पकाएर बोक्थ्यौँ।
हजुर, यता छिरौँ, यता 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 काम गर्नु पर्यो नि।
दिदी यता आउनु। अनि यो नटिप्नु, यो
यहाँ सिस्नो रहेछ है। ल यता हाम्रो माननीय लु है, उहाँले मलाई गाली गर्नुभयो।
आउँदैन पनि अम्बिका
यो एकदमै यो फोहोर रहेछ है, फोहोर रहेछ है यहाँनिर हेर्नुहोस् है, यो
उहाँ चाहिँ हाम्रो समानुपातिकबाट माननीय हुनुभएको हाम्रो धरान 1 अरे झापाबाट हो क्या उहाँ, बुझ्नु भएन।
माननीय हेर्नुहोस् है, एउटा बोरा थाप्नुहोस् त, बोरा। ल ल,
अनि
यताको बिजोग देखाउनुहोस् त मिडियाकर्मी सर, भित्रको बिजोग हेर्नु देखाउनुहोस् त पहिला।
ओहो, ल ल बिजोग हेर्नुहोस् त यहाँनिर, यहाँ बिजोग, ल यहाँनिर अरू
मिडियामा यो चाहिँ जानु पऱ्यो क्या, मेन तपाईँको थम्बनेलमै जानु पऱ्यो फोटो।
ल ल ल हेर्नुहोस् है माननीयज्यू, मलाई त तपाईँका श्रमदाताहरूले तैँले चाहिँ अन्तर्वार्ता मात्रै लिन्छस् भनेर गाली गरे त हो माननीयज्यू, के गरौँ?
यस्तो हो,
होइन, मजाक गरेको। ओके, यहाँ हाम्रो हजुर
मैले चाहिँ के भन्दै थिएँ भने हो त्यसरी बोकेर हामी 6 बजे निक्लेको घरबाट, हामी रातिको 9 बजे त्यो अब श्रमदान त्यो पाइप तान्दाखेरि
हजुर
हो तिर्खा हाम्रो हुँदैन त्यो।
रातिको 9 बजे।
हजुर
अब यहाँ त के छ र, हामी रातिको 9 बजे घर पुगेर अब भोलि बिहान फेरि कहाँ हो श्रमदान, दैनिक श्रमदान हुन्थ्यो नि त उहाँ त कहिलेकाहीँ अब सार्वजनिक बिदा भएको दिन सधैँभरि काम हुन्छ।
हजुर हजुर। त्यो जाँगर कहाँबाट ल्याउनुहुन्थ्यो तपाईँहरूले?
यस्तो रहेछ नि त, कस्तो रहेछ भन्दाखेरि अब पहिला हामीलाई थाहा थिएन।
हजुर हजुर
धरानमा जब हाम्रो माननीय हर्क साम्पाङज्यू आउनुभयो, उहाँले चलाएको अभियान देखेर चाहिँ कस्तो मन छुयो, ए यो पो रहेछ त देश, हामी त पेटको लागि त सबै बाँचेको रहेछौँ, तर हामीले देशको लागि यो उमेरसम्म के गर्यौँ त, केही गरेनौँ देशको लागि।
हजुर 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 हजुर
अब देशको लागि केही गर्नुपर्ने रहेछ। यो हामी आफ्नै पेटको लागि मात्रै एउटा बोकेर एउटा अभियान बोकेर हिँडेका रहेछौँ, देशको लागि केही नगरेको रहेछ भन्ने त्यति बेला थाहा भयो।
हजुर
उहाँ चाहिँ एउटा धरानको नगर प्रमुख भएर पनि अब नालीको फोहोरहरू तान्दै तान्दै गर्दा ठुल्ठुला ढुङ्गा
हजुर
यता थियो नि त
श्रमदाताले बोकेका उचाल्न नसकेका ढुङ्गा बोक्दै गर्दा होइन, नालीमा चुर्लुम्बै डुबेर फोहोर सोर्दै गर्दा दसौँ वर्षको फोहोर टिप्दै गर्दा चाहिँ हामी त के हो त, हामी त जनता हो।
हजुर ल हेर्नु त्यहाँ है त हो।
यसरी जनप्रतिनिधि एउटा देशको धरान नगरपालिकाको त्यस्तो ठुलो पदमा बसेको एउटा
हजुर, उहाँ त नगर पिता नै हुनुहुन्थ्यो नि होइन त्यतिखेर?
जनप्रतिनिधि यसरी हाम्रो धरानको लागि गर्दै हुनुहुन्छ भने हामी किन नगर्ने भनेर चाहिँ एउटा भित्रै मनदेखि उहाँलाई चाहिँ साथ समर्थन
हजुर
गर्नु मन लाग्यो,
हजुर। यो हेर्दै गर्दाखेरि आफैमा अब
गऱ्यौँ।
एउटा माथि बोलाऊ
यो के के चेतनै नपुगेको हो कि जस्तो पनि देखिन्छ होइन। यो हेर्नुहोस् न यहाँनिर अब यो नागरिकले आफैले पनि यो खाएका रक्सीको बोतलहरू यहाँनिर फालिएको छ, हेर्नुहोस् न त्यहाँनिर होइन, मन्दिरको छेउमा।
मन्दिरको छेउछाउमा
ल एकचोटि देखाइदिनुहोस् त। ल ल हेर्नु त, अब यो रक्सीको बोतलहरू यसरी के अरे काला पत्थरहरू, काला पत्थर हेर्नुहोस् त, काला पत्थरहरू होइन यसरी त यो दृश्य हामीले देखाइरहेका छौँ आदरणीय दर्शक पनि।
फेरि मास्क छैन ल्याउनु भएको, मास्क ल्याउनु न, यहाँ त अलिक फोहोर फोहोर रहेछ हौ।
अनि यो हजुर
अब यो देशको यदि मुहार फेरिरहेको हेर्न चाहनुहुन्छ भने एउटा देशमा चाहिँ हरेक अभियान हामीले चलाएका अभियान, श्रम संस्कृति पार्टीले चलाएका अभियान होइन, गर्दै गर्दा यो पृथ्वी रहन्जेलसम्म यो देशको चन्द्र सूर्य अङ्कित झन्डा फहराइरहनुपर्छ भनेर जुन हाम्रो अध्यक्षले भन्नुभयो, एकदम सही छ।
हजुर जीवित राख्ने हो भने चाहिँ
सबैले अब यही बाटो हिँड्ने हो भने देश कायापलट हुन्छ, धेरै समय लाग्दैन।
देश कायापलट हुनलाई समय लाग्दैन। लगभग लगभग अब सुरुवात पनि भइसक्यो है।
समय लाग्दैन, सुरुवात भइसक्यो।
तपाईँहरूको अब भोलि पर्सिको दिन चाहिँ तपाईँहरू सायदै दार्चुला पनि लाग्दै हुनुहुन्छ होला। तपाईँ जानु चाहिँ जानुहुन्न?
मेरो कस्तो छ भने अब अलिकति स्वास्थ्य स्थिति अलिकति
अलिकति अस्वस्थ भइरहनु भएको छ।
अस्वस्थ भइरहेको छु, त्यही पनि जहाँसम्म मैले 99% चाहिँ मेरो जाने इच्छा छ। अब हेरौँ 1% के समयले स्वास्थ्यले साथ दियो भने जानुपर्छ।
समयले कस्तो काम गर्छ। ओके, हामी यतिखेर श्रमदान स्थलमै छौँ आदरणीय दर्शकवृन्द। यो निर्वाचनपछि ए मेरो चस्मा झन्डै झरे, करिब यता करिब 2 महिना ग्यापपछि चाहिँ आज श्रमदाताले श्रमदान गरिरहेको दृश्य चाहिँ हामीले यतिखेर तपाईँहरूको बिचमा देखाइरहेका छौँ।
कता छिरौँ भाइ?
हाम्रो बिचमा माननीय चाहिँ अम्बिका देवी सिटौलाजी चाहिँ सङ्ग्रौला अम्बिका देवी सङ्ग्रौलाजी चाहिँ यतिखेर श्रमदान गरिरहनु भएको छ।
सङ्ग्रौला हो।
मैले यो अवसर पाइरहेको छु उहाँको भिडियो रेकर्ड गर्ने र हामीले उहाँसँग एउटा अन्तर्वार्ता पहिला नै रेकर्ड गरेका छौँ। तपाईँले त्यो अन्तर्वार्तामा उहाँलाई एकदमै माया पनि दर्शाइदिनु भएको छ। आज उहाँले यसरी काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अन्तर्वार्तामा मात्रै होइन, पद प्रतिष्ठाको लागि मात्रै होइन, तर उहाँ यसरी जङ्गलमा श्रमदाता सँगसँगै
हो,
खटिरहनु भएको दृश्य पनि यो आदरणीय दर्शकवृन्द, कतै न कतै यो भावुक भइरहेको छु म यो दृश्य देख्दै गर्दाखेरि। ल ल हेर्नुहोस् है यहाँनिर, ल ल यो ल के काला पत्थर होला त्यो कि के हो त्यो?
यो सम्पूर्ण हामी नेपाली अथवा विदेशी सबैले चाहिँ अब यस्तो फोहोर नगरिदिनु होला, हामी सचेत हुनुपर्छ।
सचेत हुनुपर्ने अवस्था चाहिँ पर्ने।
अब यो समयमा आएर पनि हामीले यस्तो फोहोरहरू गर्ने, यसरी जहाँ खायो त्यहीँ फाल्यो त्यसो गर्यो भने सहर दुर्गन्धित हुन्छ भन्नु चाहे, कसैले पनि यस्तो नगरिदिनु होला।
हजुर हजुर हजुर,
अब यसरी
कतै न कतै यो आफैमा होइन।
त्यो बेहोरा चाहिँ गर्नु
ल हेर्नुहोस् त यहाँनिर हाम्रो चेली धरानको हाम्रो श्रमदाता चेली हेर्नुहोस् त यहाँनिर।
अब हामी छिमेकी हो।
ल उहाँहरू सँगसँगै धरानमा कोकाको खानेपानीका पाइपहरू तान्नलाई समय दिनुभएको रहेछ यहाँनिर यो।
तिर्नु बोक्नु त हाम्रो त उनै भइसक्यो।
हजुर, अहिले धरानमा कस्तो चलिरहेछ श्रमदान?
श्रमदान सबै भइरहेछ।
अहिले पनि
ल ल झोलाहरू ल्याउनुहोस् है, झोला पुगेन यहाँ झोला।
अगाडि जाने हो हामी
अझ यहाँबाट निस्किने ठाउँ त छैन होला, फर्किने त त्यही बाटो होला।
कता भाइ? हामी जाने कता हो? ए कुन?
अब यो यतातिर निकै नै फोहोर छ, यता यति यति श्रमदाताले पुग्दैन। यता हेर्नुहोस् है, यो यसरी नफाल्नु होला है। या यो अब कसले फाल्नुभयो, फाल्ने महानुभावहरूलाई पनि तपाईँहरूको जय होस्, तर यो नगर्नुहोस्, हामीले अनुरोध गऱ्यौँ,
यस्तो नगरौँ, सबैले सफा गरौँ हाम्रो देश, हामी सबैको हो।
किनकि चेतना प्रमुख हो।
बाटो
छ यता यो जम्मा गरेको लिएर जाउँ है।
अलिकति अब लु यो माइती
यतिखेर हामी हाम्रो श्रमदाता टोलीले गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। श्रमदाताहरूका अगुवा उहाँ माननीय हर्क साम्पाङजीले चाहिँ श्रमदाताका अगुवाहरूलाई चाहिँ कमिलाको ताँतीको पहिलो कमिला भन्नुहुन्छ उहाँहरूले। कमिलाले जस्तै नै उहाँहरूले यतिखेर मेहनत गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
कसरी जानु
अलिकति सानो भएर भुइँबाट छिर्नुपर्छ ल।
अब यसरी अब यो देश यता हेर्नुहोस् है, यो जङ्गल हो, हामी जङ्गलभित्र खालिएको
अब यो त अनि अक्करको भिर्ने फेरि त्यो पानी हाम्रो साह्रै दुःख हो नि त धरानमा।
दृश्य।
हामी त काकाकुली हो नि धरान त। बाफ्रे बाफ्रे कस्तो
ल त ल ल ल ल स्वयम्भूको भन्नु न, स्वयम्भूको यहाँ यो घारीभित्र हाम्रो माननीय, अब
पशुपतिको बाँदर जस्तो भयो।
ल यो कुचो भाइ त ए छिरिहालिन्छ नि यस्तो छिर्नलाई कि यस्ता नाथे।
माननीय यहीँबाट छिर्नुपर्ने हुन्छ माननीयजी। ल ल माननीयज्यू चाहिँ यतिखेर जय माटो।
जय माटो
ल माननीय लीला सिटौला यतिखेर हेर्नुहोस् है। ए नामै बिर्सिया। ल यो माथि बोल्नु ल, माथि यहाँ आउनु त यतिखेर। ल
आमा के मिठो हावा आयो आमा आमा आमा।
हजुर ल यतिखेर हामी फुत्त निस्क्यौँ हाम्रो श्रमदाता श्रमदान।
ओह
नमस्कार है तपाईँहरूलाई, जय माटो जय माटो।
पानी त कसैले बोकेको छैन कस्तो।
छैन,
ल यतिखेर हाम्रा माननीय
यो भाइले पुग्नुपर्छ।
एक घुर्की भिजाम त भाइ, एक घुर्की।
आदरणीय उतापट्टि लानुपर्छ। हाम्रा माननीय यतिखेर फकिर कस्तो महसुस भयो होला भन्नुहोस् त, जङ्गल घुमेर? जङ्गल
त्यो पोकाको पाइप बोक्ने मान्छे
केही थाकेकै छैन, कामै केही गरेको छैन।
कामै केही भएन। हर्क साम्पाङजीले तपाईँलाई साँच्चै नै त्यो गैँडाको छाला जस्तै बनाउनु भयो है क्या, जति काम गरे पनि नपुग्ने क्या,
हामी त खोइ यो के हो र यो काम? हामी यत्रो तगारीमा यत्रो ट्याप्पै त्यो पोखिने गरी तगारीमा मसला बोक्छौँ हामी 12 घन्टा 14 घन्टा।
यत्रो पाइप बोकेको हामी बोक्ने मान्छे
यो के काम हो र खोइ?
त्यो काम गरेकै होइन भने त। ओके ल अब के भन्नु चाहनुहुन्छ तपाईँ काठमाडौँका श्रमदाताहरूलाई चाहिँ समग्रमा?
अब काठमाडौँ नभएर हामी नेपाली देशैभरिका श्रमदातालाई हामीले आह्वान गर्छौँ। हामीले चाहिँ यो श्रमदान चाहिँ एकदम अपरिहार्य छ। हाम्रो अध्यक्ष माननीय श्रद्धेय अध्यक्षज्यूले भने जस्तो 6 दिन पेटको लागि 1 दिन देशको लागि।
हजुर
अब आज यति काम गर्दा पनि अलिकति आत्मसन्तुष्टि हुन्छ, के गरेँ भन्दा मैले देशको लागि केही गरेँ।
हो हो
अब पेटको लागि त सधैँ गरिन्छ, सबैले गर्नै पर्छ होइन, पेट छ नि त सँगै।
हो।
त्यो छ आफ्नो आफ्नो पेसा व्यवसाय सबैको छ। एउटा देशको लागि यति नै श्रमदान गऱ्यौँ भने पनि धेरै हुन्छ, सबै ठाउँ सरसफाइ हुन्छ नि। यो नेपालीभरि भइराखेको पनि छ, अझै सशक्त रूपमा सक्रिय रूपमा हुनुपर्छ।
हुनु पनि पर्छ अझै।
फोहोर फाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? फोहोर फाल्ने पनि तपाईँकै जनता हो।
कृपया कृपया हामी सबैले भएर यो देशलाई सफा सुग्घर बनाऊँ, मन सफा बनाऊँ, हात हत्केला सफा बनाऊँ, पैताला हाम्रो धरती, हाम्रो मातृभूमि, हाम्रो नेपाल आमालाई सबैले सफा राखौँ होइन।
फेरि यो त विदेशीहरू त्यो त्यतातिर हेर्दै गर्दा विदेशीहरू डुलिरहेको दृश्य हामी देख्न सक्छौँ होइन?
यो विदेशीले भन्दा हामी नेपालीले नै गरेको फोहोर हो
होइन, विदेशीहरू आएर हेरेर जाने ठाउँ हो नि त यो त होइन?
ठाउँ हो।
यो ठाउँमा यो खालको यो अनियमितता, यो खालको लापरवाही, फोहोर जताभावी फाल्दै गर्दाखेरि यी मान्छेहरूले त फेरि पनि हो डल्टी नेपाल भन्ने नै भन्ने होला नि त होइन?
जे देख्यो त्यही त भन्नु त उहाँहरूले त होइन त।
अब सबै लागौँ न। अब हामीले श्रमदानको अभियान चलाइरहेका छौँ सक्रिय रूपमा। यो सधैँभरि अपरिहार्य छ। जबसम्म हामी एकमुठी सास फेर्छौँ, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
अरूको आश नहेरौँ।
सबैले देशलाई माया गरौँ, सबैले देशलाई बनाऊ, बचाउँ होइन। देश रहे, नेपाल रहे पो हामी नेपाली रहने होला होइन। नेपाली नरहे हामी कहाँ कहाँ रहने होला? त्यही हो।
हस्, धन्यवाद।
सम्पूर्णमा जय माटो, जय देश, जय सरसफाइ अभियान।
त्यतिखेर हाम्रो श्रमदाता टोली चाहिँ यहाँनिर ल यहाँ हाम्रो
नमस्कार।
मदन हसरा दाई, त्यसै गरी हाम्रो श्रमदाता टोली चाहिँ यतिखेर यहाँनिर श्रमदान गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। जय श्रमदान।
जय श्रमदान।
2 महिनापछि श्रमदान गर्नु पाउँदा कस्तो लागिरहेछ मदन दाजु?
जय माटो।
करिब 2 महिना भयो होला होइन यो श्रमदान बन्द भएको हो नि? कति भयो?
शनिबार शनिबार
भइरहेको थियो। ल है त, ल शनिबार शनिबार श्रमदान भइरहेको।
होइन, यहाँ
ल ल, यति राम्रो श्रमदाता टोली उत्साहित अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। उत्साहित श्रमदाताको टोली। हाई एभ्री वान, नमस्ते नमस्ते, welcome to Nepal guys. ल ल, हाम्रो यतिखेर श्रमदाता टोलीहरू एकदमै ल
हात पनि मैला होला खोइ। श्रमदान हुन्छ, हजुरहरू जोडिन सक्नुहुन्छ।
ल यहाँनिर
फुर्सद हुनेहरूलाई सबैले स्वागत छ।
स्वागत छ भनिरहनु भएको छ। ल यहाँनिर मदन दाजु, तपाईँहरूले त श्रमदान गर्दा गर्दा पार्टीलाई नै तपाईँले त राष्ट्रिय पार्टी बनाउनु भयो त हौ दाजु।
हजुर, एकदम हुटुटी चलिरहेको थियो। श्रमदान म चाहिँ धेरै भयो बिरामी भएर यहाँनिर क्या पानी मात्रै आइराखेर अनि अहिले चाहिँ
ए बुझेँ मैले। पसिन र पसिन, धुस्रे र फुस्रे, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, होइन त?
धुस्रे र फुस्रे अनि आज चाहिँ हजुर, अनि आज गरेको श्रमदानहरूलाई हेर्दै मैले त श्रम गर्नै पाइनँ, भर्खर
हो र।
ठिक छ, त्यो पनि ठुलो हो।
आयो, ढिलो आयो।
तपाईँ उपस्थित हुनु ठुलो कुरो हो नि त।
यतिखेर हाम्रा माननीय ज्यूहरूसँगै हाम्रा श्रमदाता टोली चाहिँ यहाँनिर खटिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, उत्साहित दृश्य हो यो।
यहाँ हाम्रो माननीय बहिनीलाई चाहिँ हेर्नुहोस् त, हात देखाउनुहोस् त, उहाँको हात हेर्नुहोस् त।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
माननीय भनेको यस्तो हुनुपर्छ। माननीय
तपाईँहरूको फोटो होइन कि तपाईँहरूको भिडियो आउँदैछ है। ल यतिखेर यो श्रमदाताहरूले चाहिँ कलेक्सन गरेको, ल कलेक्सन गरेको फोटो चाहिँ हामीले यतिखेर देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यति धेरै निकालिएको छ। ल ल ल, यो हेर्नुहोस् त यहाँनिर।
यहाँ फोटो खिच्ने भन्छ बहिनीले, खिच्ने हो।
ओ सबैजना हाँस्नुहोस् ल। तपाईँ हाँसेको पैसा लाग्दैन, हाँसौँ ल, हाँसेको पैसा लाग्दैन है। ल आमा, ल हाम्रो श्रमदाता टोली हस्। यतिखेर हाम्रो श्रमदाताहरू उत्साहित दृश्यमा हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हेर्नुहोस् है। यतिखेर हाम्रो श्रमदाता टोली चाहिँ यहाँनिर उत्साहित भएर चाहिँ श्रमदान गरिरहेको अवस्थामा छ। अहिले हाम्रा माननीय हर्क साम्पाङ अर्को साइडमा श्रमदान गरिरहनु भएको छ यहाँनिर। ओके,